काङ्ग्रेसका डाक्टर मुनिस तामाङले भाजपामाथि लगाएको आरोपको खण्डन गर्दै भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले गोर्खाहरुलाई बदहाल स्थितिमा पुर्‍याउने काङ्ग्रेस नै रहेको बताएका छन्। भाजपाले गोर्खाहरूको समस्या समाधानको निम्ति हरपल सोचिरहेको अनि पहल गरिरहेको दावी पनि उनले गरेका छन्। डाक्टर मुनिस तामाङले जनतामा भ्रम फैलाएर हुन आँटेको कुराबाट पनि वञ्चित गराउने कार्य गरिरहेको आरोप पनि देवानले लगाएका छन्।
सबैलाई जय गोर्खा। भारतीय जनता पार्टीको पक्षबाट हामी मिडिया मार्फत फेरि जनसमक्ष केही भुल भ्रान्तिहरू हटाउनलाई हामी अघि आएका छौँ। सबभन्दा पहिला विशेष कङ्ग्रेस पार्टीको पक्षबाट डाक्टर मुनिस तामाङज्यूले दार्जिलिङ आएर बीजेपीको पार्टीको बारेमा केही नकारात्मक कुराहरू गरेर जानुभएको हामीले थाहा पायौँ र जबसम्म बीजेपी सरकार रहन्छ तबसम्म गोर्खाहरूले केही पाउँदैन भन्ने कुरा। र विशेष अब यो एउटा डाक्टर मुनिस तामाङ उहाँ एउटा प्रोफेसरको ऱ्याङ्कमा बुद्धिजीवी, म अनुरोध गर्छु कि यहाँको माटो, यहाँको हावापानी, यहाँको ढुङ्गा, यहाँको झारपात, झार जङ्गल सबैसित रुबहु रहेर हामीले आजसम्म हेर्दै आयौँ। कङ्ग्रेसको योभन्दा अघिको रुलमा गोर्खाहरूले के प्राप्त गरे, के उपलब्धि गरे, हो कि? भाइले भन्नुहुन्छ होला डिजिएससी या जिटिए, तर आजको स्थिति हेर, यो जिटिए र डिजिएससी दुईटैमा है आज केन्द्र राज्य सरकारको कति हस्तक्षेप छ र त्यसको अवस्था के छ आज। अनि यो जिटिए हुँदाहुँदै डिजिएससी हुँदाहुँदै किन पहाडमा तराई डुवर्स र गोर्खाल्यान्ड सम्बन्धी लिएर आन्दोलन भयो? हामी एक्चुली के हो भनेदेखिलाई हो, कङ्ग्रेसको नेतृत्वमा देशमा आजादी आयो, हो कि? महात्मा गान्धीको नेतृत्वमा जुन आन्दोलन भयो, सुभाष चन्द्र बोसको नेतृत्वमा जुन आन्दोलन भयो है, यो आजादी, यो स्वतन्त्रता दिवसमा उहाँहरूको यो पार्टीको भनौँ छ। तर गोर्खाहरूको विषयमा कुरा गर्ने हो भने आजको यो बदहाल स्थिति चाहिँ गोर्खाहरूको चाहिँ जो हामी आज कमान भेटमा देख्छौँ है, आजको हाम्रो राजनीतिक जुन अस्तित्व है छ है, जुन प्रकारको एउटा पहिचान छैन, हाम्रो संवैधानिक सुरक्षा छैन है। 292 वटा पश्चिम बङ्गालको विधानसभामा गोर्खाहरूको कुनै प्रकारको त्यहाँ केही सुरक्षा पनि छैन। भोलिको दिनमा पहाडबाट गोर्खाहरू एकजना पनि विधायक भएर नजान पनि सक्छ। यस्तो परिस्थिति छ भने सबभन्दा यो परिस्थितिमा आज गोर्खाहरूलाई पुर्याउने दायी र यो दोष चाहिँ कङ्ग्रेस पार्टीको हो। र कङ्ग्रेस पार्टीको नै ब्रिटिसहरूले पनि कङ्ग्रेसकै है चम्चागिरी गर्ने हुँदाखेरि 1905 सालमा यो क्षेत्र आसाम प्रोभिन्समा गाभिनबाट रोक्ने पनि यो कङ्ग्रेस पार्टीको त्यति बेला कङ्ग्रेस पार्टीको नेतृत्वहरू हो। यसलाई जबरजस्ती पश्चिम बङ्गालमा गाभ्ने पनि यो कङ्ग्रेसको सरकार हो। र आज कङ्ग्रेस पार्टीको नजरमा गोर्खाहरूको then, Bharat स्वतन्त्रता सङ्ग्राममा जुन then छ, भारतको सुरक्षाको निम्ति जुन then गोर्खाहरूले दिएको छ, जुन बलिदान दिएको छ, त्यसको कुनै मूल्य छैन। तर आज भारतको सरकार, बीजेपीको सरकारले आज गोर्खाहरूको समस्याको समाधानको लागि हर हर पल सोचिरहेको छ, प्लान गरिरहेको छ, पहल गरिरहेको छ, ट्राइपार्टाइट टक गरिरहेको छ, स्टेटलाई बोलाउँदैछ तर स्टेट जाँदैन। तृणमूलको सरकार, तृणमूलको मुख्यमन्त्री, तृणमूलको सरकारमा रहेको अधिकारी कोही पनि त्यो मिटिङमा जाँदैन। त्यति बेला कङ्ग्रेस पार्टीले केही पनि बोल्दैन। र त्यसले गर्दाखेरि कुरो चाहिँ के हो भने आज धेरै यो 26को चुनाव अघि हो कि अब आउनै आँट्यो, धेरै यहाँनिर के अरे धेरै प्रकारको एउटा स्ट्राटेजिक एउटा अभियान चल्दैछ, षड्यन्त्रहरू चल्दैछ। के हो भने यहाँ अल्टिमेटली प्रुफ गर्नुको लागि यो 26को चुनावमा यो एउटा जनतामा यो भ्रम फैलाएर यो के भने हुन आँटेको कुरा पनि बन्द गर्नको लागि धेरै प्रयासहरू यहाँ अपोजिसनले गर्दैछ। यो चाहिँ के भनेदेखिलाई होइन, बीजेपीले केही पनि दिँदैन, बीजेपीको केन्द्र सरकारको बीजेपीको राजनीतिक इच्छा छैन हो कि, दिने भए त चार चारपल्ट एमपी पठाइदिँदा पनि दिइहाल्ने थियो, तर दिँदै दिँदैन। यस कारणले गर्दाखेरि बीजेपी चाहिँ हाम्रो लागि गोर्खाहरूको हितमा छैन भन्ने जुन चाहिँ एउटा जनमानसमा भ्रम फैलाउने कोसिस गरिरहेको छ। तर हामी भारतीय जनता पार्टी गर्छौँ, तर भारतीय जनता पार्टी गरे तापनि प्रथम हामी गोर्खाहरू हौँ। अनि हामी जुन उत्पीडित गोर्खाहरूको पक्षबाट नै हामी सङ्घर्ष गरिरहेका छौँ। होइन भने भाइ जस्तो व्यक्तिले है आज एकैचोटि के कारणले दिँदैन लो, बीजेपीले दिँदैन अरे लो, तर के कारणले दिँदैन भन्ने कुरा भाइले भन्न नसके पनि एउटा चाहिँ कुरा कङ्ग्रेसले चाहिँ दिन्छ त, यो कुरा स्पष्ट पार्नु पर्यो। अनि कङ्ग्रेसले दिन्छ भने कहिले दिन्छ, के दिन्छ अनि कसरी दिन्छ, यो स्पष्ट पार्नु पर्यो है। र यहाँको जनतालाई जुन प्रकारले धेरै पक्षबाट बीजेपी प्रति एक प्रकारको नकारात्मक दृष्टिकोण है फैलाउने, नकारात्मक एउटा प्रभाव फैलाउने कार्यक्रम भइरहेछ। एउटा यो बिहारमा जुन अहिले इलेक्ट्रल एउटा के अरे भोटर लिस्टको रिभिजन भइरहेछ, स्पेसल इन्टेन्सिभ रिभिजन है, त्यसलाई लिएर अपोजिसन पार्टीहरूले सुप्रिम कोर्टमा पनि च्यालेन्ज गरिरहेछ। तर कुरा के हो भने यहाँ थुप्रै अपोजिसन पार्टीले चाहिँ के भन्दैछ भने इन्क्लुडिङ ममता ब्यानर्जीले पनि हिजो अस्ति शहीद दिवसको टाइममा चुनौती दिने भएको छ। अनि के हो भनेदेखिलाई ममता ब्यानर्जीले चाहिँ के बुझ्दो रहेछ भने यो एसआइआर चाहिँ बीजेपीले सुरु गरेको, बीजेपी पार्टीले, र यो खालको एउटा उसको भावना, विचारधारा, उसको अज्ञानता भन्छु म। यो एसआइआर चाहिँ कसले सुरु गरेको भन्दाखेरि यो चाहिँ इलेक्सन कमिसनले सुरु गरेको। यो चाहिँ इलेक्सन कमिसन चाहिँ एउटा संवैधानिक व्यवस्था हो, जस्तो सुप्रिम कोर्ट न्यायालय एउटा संवैधानिक व्यवस्था हो, केन्द्र सरकार एउटा संवैधानिक व्यवस्था हो, राज्य सरकार एउटा त्यस्तै इलेक्सन कमिसन एउटा संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्थाले सुरु गरेको कार्यक्रम यो पश्चिम बङ्गाल मात्रै होइन, सर्वत्र भारतभरि नै यो रिभिजन हुन्छ। अनि यो रिभिजनमा अब विशेष यसको जस्टिफिकेसन चाहिँ के हो भने भारतभित्र भोट हाल्ने र सरकार चुन्ने अधिकार चाहिँ भारतको नागरिकलाई मात्रै छ, र बाहिरबाट घुसपैठ गरेर है गैर कानुनी ढङ्गमा बसोबासो गर्नेहरूले पनि यहाँ भोटर लिस्ट बनाएर, भोटर लिस्टमा नाम हालेर, आधार कार्ड बनाएर यहाँनिर के अरे नागरिकको अधिकार चाहिँ दुरुपयोग गरिरहेको प्रशस्तै छ। पश्चिम बङ्गालमा त झन् साह्रो अब तपाईँको आधार कार्ड बनाएको 15,000, 15,000मा आधार कार्ड हो कि, 10,000मा भोटर लिस्ट हो, 5,000मा रेसिडेन्स हो, यस्तो प्यान कार्डको लागि 2,000। बङ्गलादेशीहरू, रोहिङ्ग्या बङ्गलादेशीहरू यो छिरेर आउँछ, बोर्डर छिरेर आउँछ, 15,000 दिन्छ, आधार कार्ड बनिहाल्छ, 10,000 दिन्छ, भोटर लाइसेन्स बनाइहाल्छ। यो चाहिँ टिएमसीको क्याडरहरूको यो चाहिँ धन्दा हो। र यो धन्दा अनुसार लाखौँको सङ्ख्यामा चाहिँ यहाँ गैर कानुनी यो अनुप्रवेशकारीहरू बङ्गलादेशबाट छिरेर आएको छ, रोहिङ्ग्याहरू छिरेर आएको छ, हो कि। र यस्तो गैर कानुनी ढङ्गमा घुसपैठ गरेर बस्ने इलिगल इमिग्रेन्ट्सहरूको त यहाँनिर भोट लाउने अधिकार त छैन नि त। त्यसै कारण इलेक्सन कमिसनले यो चिन्हित आइडेन्टिफाई गर्नको लागि यो स्पेसल इन्टेन्सिभ रिभिजन भोटर लिस्टको सुरु गरेको हो। र यसमा हामी कसैले पनि, यदि हामी भारतको नागरिक हौँ, हामी पिता पुर्खादेखि यहाँ बसिआएको छौँ हो कि भनेदेखि यहाँ झन् अब हामी गोर्खाहरूले त झन् डराउनै पर्दैन। यो विशेष गरेर यो पहल चाहिँ यो बङ्गलादेश, पाकिस्तान, म्यानमारबाट बर्डर छिरेर आएर यहाँ अनुप्रवेशकारीको रूपमा इलिगली बसोबासो गरेर यहाँनिर नागरिकको अधिकार उपयोग गरेर यहाँनिर के भन्ने एउटा आतङ्कवादी सङ्गठनहरूसित हो कि साँठगाँठ राख्ने थुप्रो यस्तो दृष्टान्तहरू भेटेको कारणले गर्दा इलेक्सन कमिसनद्वारा यो भइरहेको छ। अनि यो रिभिजन त इलेक्सन कमिसनले टाइम टु टाइम गरिरहेकै छ, इलेक्सन हुनुभन्दा अगाडि गर्छ यो। र त्यसले गर्दाखेरि यसमा जुन ममता ब्यानर्जीले जुन विरोध गर्छु भन्दैछ, उहाँले विरोध गरेको खण्डमा यो संविधान विरोधी उसको कार्यक्रम हुन्छ। यो एउटा संविधानप्रतिको, संवैधानिक संस्थाप्रति उसको अनविश्वास, किनभने यो भयो भने, यो रिभिजन भयो भने लाखौँको सङ्ख्यामा के हो रोहिङ्ग्याहरू, बङ्गलादेशी अनुप्रवेशकारीहरूले को भोटर लिस्टबाट नाम हट्छ। ममता ब्यानर्जी अत्तालिएको मात्रै हो। यसमा हामी पहाडले चिन्ता गर्नुपर्ने कुरै छैन, यो देशको हितमा हो। अनि एउटा कुरा, गोर्खाहरूले राष्ट्रिय हितमा, म चाहिँ आज खुल्ला भन्छु, गोर्खाहरूले आफ्नो मात्रै हित सोचेर राष्ट्रको हितलाई चाहिँ हामीले अवहेलना गर्ने हामी गोर्खा होइन। हामी सम्पूर्ण गोर्खाहरू प्रथम हामी राष्ट्र हितलाई हामी पहिला प्राथमिकता दिन्छौँ, त्यस पछाडि क्षेत्रीय हित र हाम्रो जाति हितलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसै कारण हामी आज यहाँनिर क्षेत्रीय हित भनौँ, क्षेत्रीय मुद्दा भनौँ, क्षेत्रीय मुद्दाको समाधान पनि राष्ट्रिय हितमा नै यसलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ। यसै कारण क्षेत्रीय राजनीतिबाट हाम्रो क्षेत्रीय समाधान हुँदैन। अनि प्र्याक्टिकली हेर्दाखेरि राष्ट्रिय स्तरमा क्षेत्रीयवादलाई मात्रै प्राथमिकता दिँदाखेरि त्यसलाई राष्ट्रिय मूलधारामा जुन एउटा के अरे शक्ति हुन्छ, ती शक्तिहरूले त्यसलाई अलिकति अर्कै नजरियाले हेरिरहेको पनि हामी पाउँछौँ। र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी चाहिँ एउटा यस्तो पार्टी हो, हामीले यसले राष्ट्रिय हित सँगसँगै क्षेत्रीय मुद्दाहरूलाई पनि समेटेर हिँड्ने भएकोले गर्दा धेरै क्षेत्रीय मुद्दाहरू यो राष्ट्रिय पार्टी बीजेपीद्वारा समाधान भइसकेको छ। र त्यसरी नै बीजेपी पार्टीले कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता देखाइसकेको अनि यसमा पहल पनि गर्दै आएको कारणले गर्दा हाम्रो पनि संवैधानिक व्यवस्था त पोलिटिकल जुन चाहिँ समस्या छ यसको पनि समाधान हुन्छै हुन्छ एक दिन। त्यति आजसम्म जुन चाहिँ यो नभएको कुरा यहाँ छ, गुनासो छ मान्छेहरूको, तर कसैले पनि यो कुरा भन्दैन। यो समाधान गर्नमा केन्द्र मात्रै जिम्मेवार हुँदैन नि, केन्द्रले राज्यलाई पनि, राज्यको पनि उत्तिकै उत्तरदायित्व हुन्छ। अब बीजेपीले समाधान गर्छु भन्यो, तर बीजेपी त के सत्तामा क्षेत्र राज्यमा त सत्तामा छैन, केन्द्रमा छ। तर राज्यको सत्ताले जबसम्म सहमति हुँदैन, केन्द्रले मात्रै त्यो एकल निर्णय लिनु संविधान उल्लङ्घन हुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले यस प्रकारले बुझ्नु पर्यो कि राज्य सरकारलाई कसैले पनि राज्य सरकारले जुन भाँजो हालिरहेको छ, जुन कप्टी गरिरहेको छ, केन्द्र सरकारले बार बार बोलाउँदा पनि नजाने कप्टी देखे, यो राज्य सरकारप्रति कसैको गुनासो छैन, तर केन्द्र सरकार बीजेपीप्रति नै गुनासो। यो एकदमै के भने यो पक्षपातपूर्ण नीति हो। यो मलाई लाग्छ जो कोही पनि हामी सज्जन वृन्द छौँ, जो कोही पनि हामी समाधान चाहन्छौँ अनि हामी सचेत छौँ भनेदेखि यो कुरामा जब केन्द्र सरकारले ट्राइपार्टाइट बोलाउँदाखेरि है राज्य सरकार जानुपर्ने कर्तव्य हो कि होइन, त्यसमा यो राज्य सरकारको उत्तरदायित्व हो कि होइन? तर त्यो उत्तरदायित्व निभाएकोमा त राज्यलाई त कसैले पनि दोष देखाउँदैन, कसैले पनि दोष्याउँदैन, खालि केन्द्रलाई मात्रै, खालि बीजेपीलाई मात्रै दोष। यो चाहिँ एउटा पक्षपात हामीले हाम्रो एउटा विचारधारामा हुँदैछ। बीजेपीको सरकार चाहिँ यदि गोर्खाहरूप्रति इमान्दार नरहेको हुँदो हो है, हामी यति बेला बीजेपीमा हुने थिएनौँ। यहाँ बीजेपीकै कतिजना कार्यकर्ताले पनि प्रश्न खडा गरिरहेछ। तर म के भन्छु भने यहाँ दुई प्रकारको स्रोतबाट जनमानसमा भ्रम फैलिरहेको छ। एउटा हो यो ग्रुप, जसले भारतको यो सङ्घीय ढाँचा, सङ्घीय प्रणालीमा संविधानगत एउटा राज्यको अधिकार कति हुन्छ अनि त्यसको तुलनामा केन्द्रको अधिकार कति हुन्छ अनि क्षेत्र, राज्यको क्षेत्र सब्जेक्ट विषयहरू के के हो, केन्द्रको विषयहरू के के हो, त्यसको ज्ञान नभएकोले गर्दाखेरि के सोध्छ भने होइन केन्द्र सरकारले चाह्यो भने त गरिहाल्ने हो है, कसैले पनि रोक्न सक्दैन भन्ने एउटा भावना छ। अनि उनीहरूले दृष्टान्त दिन्छ काश्मीरको, काश्मीरमा त गर्यो त है। तर म के भन्छु भने काश्मीरमा आतंकवादीहरूको कारणले गर्दाखेरि त्यहाँ एउटा राष्ट्रिय सुरक्षा चाहिँ एकदमै खतरामा परेकोले गर्दा त्यहाँनिर राष्ट्रपति शासन थियो अनि त्यहाँ डेमोक्रेटिकली इलेक्टेड सरकार थिएन र यस्तो परिस्थितिमा चाहिँ 370 हटाउनु केन्द्र सरकारले केन्द्रमा विधेयक बनाउनु सजिलो पर्यो। त्यहाँ कुनै राज्य सरकारसित सहमति लिने जरुरी थिएन, किनकि त्यहाँ इमर्जेन्सी भनौँ, त्यहाँ राष्ट्रपति शासन लागेको थियो। तर पश्चिम बङ्गालमा भने एउटा डेमोक्रेटिकली इलेक्टेड सरकार छ टिएमसीको, पब्लिक मेन्डेटबाट सत्तामा बसेको सरकार छ भने यो सरकार हुँदाहुँदै संविधान उछिनेर केही कुरो केन्द्र सरकारले थोप्नु भनेको संविधानलाई उल्लङ्घन गर्नुहुन्छ र त्यसले गर्दाखेरि संविधान को हिसाबले पनि यहाँ गोर्खाहरूको समस्याको समाधानको लागि केन्द्र सरकारले राज्य सरकारलाई बैठकमा निम्ताउनु संवैधानिक जिम्मेवारी हो यो केन्द्र सरकार। जुन कुरा केन्द्र सरकारले गरिरहेको छ, अघि पनि 3 पल्ट भयो हो कि, अघिल्लो 2 पल्टको बैठकमा पनि राज्यले निम्तायो, तर राज्यले अनदेखा गर्यो।
आउँदै आएन, बैकट गर्यो मिटिङ। यसपालि पनि बैकट गर्यो मिटिङ। भन्नुको मतलब हो पश्चिम बङ्गालको सरकारले है, पश्चिम बङ्गालको सरकारले गोर्खाहरूको हित त सोच्दै सोच्दैन है, गोर्खाहरूको समस्याको समाधानको पक्षमा केही पहल गरौँ भन्ने कुरा उनीहरू सोच्दै सोच्दैन, बरु गोर्खाहरूलाई 5 डेसिमल लिएर यिनीहरू चाहिँ सुकुम्बासीहरू भन्ने प्रमाण गर्न चाहन्छ भने राज्य सरकारले केन्द्र सरकारलाई पनि उसले डाकेको बैठक उल्लङ्घन गरेर बैकट गरेर तीन तीन पल्ट अपमान गरिसकेको हामी थाहा पाइरहेछौँ। र यस्तो परिस्थिति छ अहिले। र अब जुन प्रकारले केन्द्र सरकारलाई समय लागिरहेको छ हाम्रो समस्याको समाधान गर्नु, यो समय केन्द्र सरकारले लिनु चाहिँ है, यो चाहिँ राज्य सरकारको अधिकार भएकोले गर्दा, राज्य सरकारको संवैधानिक उनीहरूको जिम्मेवारी पनि अधिकार पनि भएकोले गर्दा राज्य सरकारको सहमति चाहिँ परामर्श चाहिँ एउटा लिनु चाहिँ एउटा संवैधानिक जिम्मेवारी केन्द्र सरकारको भएकोले गर्दा यो टाइम लागिरहेको छ। तर अब जब यो प्रमाणित हुन्छ कि राज्य चाहिँ पटक्कै नै यो समस्याको समाधान चाहँदैन, राज्य सरकार चाहिँ गोर्खाहरूलाई आफ्नो ठाउँबाट उच्छेद नै बाहिरकैबाटै आएर यहाँनिर बसोबासो गरेको भन्ने प्रमाण गर्न चाहन्छ। र यस्तो परिस्थितिमा एक दिन केन्द्र सरकारले बिना सहमति नै, राज्यको सहमति बिना नै एउटा केन्द्रीय कानुन लिएर यो एउटा संवैधानिक व्यवस्था दिन सक्छ। तर त्यस्तो भएको खण्डमा राज्य सरकारले सुप्रिम कोर्टमा त्यो केन्द्रको कानुनको विरोध गर्दै चुनौती दिन्छै दिन्छ। र त्यस्तो परिस्थितिमा जसरी यो वक्फ बोर्डको कानुन च्यालेन्ज भयो, 370 को कानुन पनि च्यालेन्ज भयो, त्यस्तै गोर्खाहरूको व्यवस्थाको लागि आएको कानुनमा पनि यिनीहरूले राज्य सरकारले च्यालेन्ज गर्छ, चुनौती दिन्छ। र त्यस्तो खण्डमा है सुप्रिम कोर्टले पनि केन्द्रले बनाएको कानुन चाहिँ यो चाहिँ ठिक रहेछ, यो चाहिँ एकदम यो चाहिँ के हो भने युक्तिसङ्गत रहेछ भनेर अपहोल्ड गर्नुपर्छ भन्ने दिशामा केन्द्रले अहिले काम गरिरहेको यो गोर्खा हामी सबैले बुझ्नुपर्छ। कानुनगत रूपमा गोर्खाहरूलाई आज संवैधानिक व्यवस्थाको जरुरत छैन भन्ने देखाइरहेछ। यदि जीटीए नचलेको हुँदो, जीटीएमा पहिल्यै जस्तो एउटा भ्याक्युम हुँदो हो, कानुनगत रूपले हेर्ने, वैधानिक रूपले हेर्ने भने यो गोर्खाहरूलाई के हो, यो जीटीए यिनीहरूले रिफ्युज गरेको, यिनीहरूले अस्वीकार गरेको रहेछ, यिनीहरूलाई संवैधानिक व्यवस्था चाहेको रहेछ भन्ने स्थापित हुन्थ्यो। र यो पनि एउटा ठुलो गल्ती यहाँ हाम्रो पक्षबाट भइरहेको छ, कमजोरी भइरहेछ। धन्यवाद।